यस किराँत सामे नालिफुवा पान्जुम्बोको तर्फबाट नालिफुवा संस्थापन समूह र नालिफुवा मुचलुङ पान्जुम्बोका सावधान सहयोगको मुख्य संयोजन इलाम जिल्ला फुटबल सङ्घको प्राविधिक सहयोग यो सबै भन्नुपर्ने यो त माङसिबुङको सह आयोजना आत्मपवित्र हक्चाइ देख्छु माङसिबुङ 5 को आयोजना सामाजिक धार्मिक सांस्कृतिक रूपान्तरण निमित्त त्याग र बलिदान दिने व्यक्तित्वहरूलाई श्रद्धा एवं सम्मान गरौँ भन्ने नाराका साथ छत्र सावधान स्मृति फुटबल प्रतियोगिता 2082 को साँझ व्यापक दीप प्रज्वलनमा उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजु तथा दिदीबहिनीहरू लगायत पूर्व नालिफुवाका सम्पूर्ण वर्तमान नालिफुवाका अध्यक्षज्यू लगायत सम्पूर्णलाई म औपचारिक कार्यक्रम सञ्चालक 22 कुमार राईको तर्फबाट सेवारो।
सबै। यता लाइनमा उभिनु न।
र अब भने म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहणकै क्रममा किराँत सामे नालिफुवा मुजलु पान्जुम्बोका केन्द्रीय अध्यक्ष श्री शङ्कर केरुङ रोटीज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यहाँ सम्पूर्णलाई अतिथि नै भनेर हामीले सम्बोधन गर्ने गरेछौँ। र त्यसै गरी आसन ग्रहणको क्रममा किराँत सामे नालिफुवा मुजलु पान्जुम्बोका पूर्व अध्यक्ष श्री वन्य विक्रम फागुजीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ताली बजाउन, ताली त बजाउनु कन्जुस नगरौँ न।
त्यसै गरी आसन ग्रहणकै क्रममा किराँत सामे नालिफुवा मुजलु पान्जुम्बोका पूर्व सदस्य साथै आत्मपवित्र हक्चा दक्षमका केन्द्रीय अध्यक्ष श्री मनकुमार आङबाङजीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल सेवारो होइन, उहाँको माङ्गेना पनि
त्यसै गरी आसन ग्रहणको क्रममा किराँत चोलो मुगिम अंश माङ्गेना सेवा समितिका केन्द्रीय सदस्य श्री
तथा माङ्गेनाको नालीफुवा पनि पूर्व है।
त्यसै गरी नालिफुवा केन्द्रीय पूर्व सदस्य श्री नन्दकुमार शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा किराँत सामे नालिफुवा मुजलु पान्जुम्बोका केन्द्रीय सदस्य पूर्व केन्द्रीय सदस्य श्री खिङसेमी शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नन्दिता माङ्गेना सदस्य पनि त्यही त संस्थापक पूर्व सदस्य है उहाँ चाहिँ संस्थापक।
त्यसै गरी आसन ग्रहणकै क्रममा किराँत सामे नालिफुवा मुजलु पान्जुम्बोका पूर्व सदस्य साथै माङसिबुङ गाउँपालिकाका अहिलेको भाषिक सचिव श्री सुनिल शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
लु सेवारो है, म छु है।
त्यसै गरी आसन ग्रहणकै क्रममा किराँत हाङसा मुजुलु माङहिमका सप्रमुख श्री देवराज आङदेमेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
लु सेवारो है यताबाट।
त्यसै गरी आसन ग्रहणकै क्रममा समाजसेवी बुद्धिजीवी श्री निश्चल तबेबुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा किराँत सामे नालिफुवा मुजुलु पान्जुम्बोका सम्पूर्ण सदस्य साथै पदाधिकारीज्यूहरूले एकमुष्ट रूपमा उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
लु हो, हामी पनि हेरौँ न नयाँ कार्यक्रम।
त्यसै गरी आसन ग्रहणकै क्रममा किराँत साम्य साक्तिकेन मुजुलु पान्जुम्बोका केन्द्रीय सदस्य श्री दिलाङ सम्बाङसेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हो मान्जा भित्र नि सेवारो।
त्यसै गरी म आसन ग्रहणकै क्रमलाई खुला राख्दै अब कार्यक्रमलाई सरस्वती रूपमा अघि बढाउन चाहन्छु। अब भने म दीप प्रज्वलनलाई नै जोडौँ होला होइन?
यहाँ
त्यही हो, दीप प्रज्वलनलाई जोड्न चाहन्छु। दीप प्रज्वलन निमित्त यसै किराँत सामे नालिफुवा मुजलु पान्जुम्बोका केन्द्रीय अध्यक्ष, त्यसै गरी पूर्व अध्यक्ष साथै सदस्यज्यूहरू सम्पूर्णलाई अनुरोध गर्दै विशेषतः किराँत सामे नालिफुवा मुजलु पान्जुम्बोका केन्द्रीय पूर्व अध्यक्ष श्री वन्य विक्रम फागुजीलाई अघि बढिदिनु दीप प्रज्वलन निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्णलाई उठेर सहयोग पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो चाहिँदैन अहिले त, यसमा त चाहिन्छ।
यो बाल्नु पऱ्यो पहिले।
यो बाल्ने चाहिँ साह्रै धेरै बनाउनु पर्ने
1008 अहिलेलाई मानौँ। यो दीप प्रज्वलनलाई पनि सम्पूर्णले बालेर साथ सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ पहिला तिनवटा चाहिँ उहाँले बाल्नुहुन्छ।
त्यस पश्चात हामी हाम्रा शहीदहरूको फुल फोटोमा पुष्पगुच्छाले पुज्नेछौँ र योभन्दा अगाडि हामी अहिले दीप प्रज्वलन, यो सम्पूर्ण दीप प्रज्वलन गर्नेछौँ।
धेरै खाना खाँदै गर्नु कि म यो प्रोग्राम सकेर आउँछु। यहाँ प्रोग्राम छ, एउटा प्रोग्राम छ, तपाईँहरू खाना खानु, म यतै खाएर आउँछु बेला।
तसर्थ सम्पूर्णले यो सिन्का हामीले तयारी गरेका छौँ।
यो कस्तो खालको भयो एकछिन।
यो सिन्कालाई सिन्का छ, उक्त सिन्काले बत्ती बालिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
तेल अलिक बाक्लो भएछ कि, तेल बाक्लो हुँदा चाहिँ गर्छ। सिन्का हो त दिएर चाहिँ अर्को पनि निचोरिन्छ, तेल माथि बढी बाक्लो आयो।
अहिले हाम्रा शहीदहरू हुनुहुन्छ, टेकबहादुर हाम्रा शहीदहरू हुनुहुन्छ र यो अब भने हामी लगातार दीप प्रज्वलन गर्नेछौँ।
ल सबैले बाल्दै जाउँ न, बाल्दै आउनुहोस् ल, सबैले उहाँ गरौँ है ल।
कृपया सहयोग पुर्याइदिनु होला दीप प्रज्वलनका निमित्त हाम्रा निश्चल गुरु।
सर यहाँ छ डन्ठी आयो ल, सबै बाल्दै।
होइन नि, त्यो उता स्क्रिनसट गरेर पठाउँदा त।
होइन नि, त्यसो गर्नु हुँदैन।
होइन त आउनुभन्दा अगाडिको कुरा पो भर्खरको।
समस्या त भर्खरको नि त।
भर्खरको नि भिडियो कलले पो झन्डै बिगार। सबैले बाल्नु, सबैले।
लु हामी सबैले बत्ती बालौँ।
लु त धेरै छ नि त, कहीँ एकजनाले बाल्नु छ त, सबैले बाल्नु पर्यो।
हामीसँग 1008 दियो सजी सजावट गरेका छौँ। यो दियोलाई पनि हामी बालेर सहयोग पुर्याउनेछौँ।
खै भाइ सबै बालौँ न, सबै कोही रमिताहरू नगरौँ, सबै बाल्नु त एक।
लु त सबैले अनि परदेखि बाल्दै आउँदा नि हुन्छ है।
अनि यहाँ लु लिनुहोस् त यहाँ
त्यो सक्यो नि त।
बल्दै जान्छ।
यता बाल्नु पर्ने।
ल हाम्रा शहीदहरू
सम्झेर आउनुपर्ने।
नरध्वज किटे।
यो चाहिँ उनीहरूको जागरण के भन्नु पर्यो भने सङ्गठनमा आबद्ध मान्छे उनीहरू जस्तो भन्नु पर्यो।
टेन्सन हुन्छ।
हाम्रो यहाँ नालीकुवामा शहीदहरूको यस्तो कार्यक्रम हुन्छ।
नालीकुवा 17 साधन चाहिँ नालीकुवा पाँचजनको इलामको अध्यक्ष
हेर्नु न यहाँ झलल बलेको भात चाहिँ हाल्नु खै चामल
सबैले बाल्ने त अनि
सानो भाइ सबैले बालौँ बाल्नु, छिटो छिटो बाल्नु चाहिँ तेल सकिन्छ एकपट्टि बाल्दै गर्दा।
लाग्छ लाग्छ लाग्छ।
यहाँबाट दिएँ ल मैले फेरि।
पहिला मामको सेवा गर्ने
ल
अनि त्यस पछाडि मात्र यो
होइन, कामहरू घरमा भनेको नि
तरिकाले
पाँचजना हो, अब एकजना
छैन।
त्यो यति भन्ने कुरा हुँदैन कि।
होइन, आज यति हो भन्दा हुन्छ। जस्तै सुरु मनाउँदै आएको त सबैको एउटै डेट हुन्छ कि यति हो भन्दा मिल्छ। जस्तै 23औँ होइन,
डन्ठी ले भाइ।
23।
23औँमा नि सबै पऱ्यो, यिनीहरू एउटै लाइन हो।
23औँ वर्ष पुगेको छ। हामी आएको पनि 23 वर्ष भइसक्यो मान्छे बोल्नु।
हुँदैन नि त।
दिलाङ क्यामेराम्यान फोकस गर्दै गरौँ है।
होइन, सबैभन्दा पहिला त टेकबहादुरलाई नै पहिलो मारेको होला हौ।
हो ओए उसको फोन निकाल्ने फेरि।
लिएर आउँदै
माग सेवाका लागि म सङ्केत दिन चाहन्छु सम्पूर्णलाई लामबद्ध तरिकाले उभिदिनु होला।
होइन, एकछिन है। म धारण
होइन, माग सेवा सकेर मौन धारण।
ए ल
पहिला सेवा सकौँ।
होइन, हाम्रो भित्र आयो आयो,
जानु
ल ल ल लु, बधाई छ, एकदम शुद्ध भयो।
टोइलेट जानु होला।
लु हाम्रो नेतसुम। अब भने म समयको पाबन्दीलाई केही ढिलाइ नगरिकन हाम्रा 5 शहीदहरू टेकबहादुर अन्छाङपो, नरध्वज लावती, नरप्रसाद लिङ्देन, छत्र साउदेन, कृतिमान बान्तवा को लागि म उहाँहरूको फुल, उहाँहरूको फोटोमा पुष्प अर्पणको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी मौन धारण
थप राखौँ
सबै कालो कालो गरौँ ल, हुन्छ सबैले लम्बा तरिकाले उ गरौँ।
गर्नेछौँ। सम्पूर्ण लामबद्ध तरिकाले हामी मौन धारण गरौँ। ए पुष्प अर्पण गरौँ सम्पूर्णलाई।
यहाँ
यहाँबाट ठ्याक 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 अनि जतादेखि पनि हुन्छ, यतादेखि
कोठो माग्नु यहाँ पनि लाग्ने हो। गुरुआमाको माग्ने यसो तोमा गर्ने
हामी सुरुमा पामाङ मामाङज्यूहरूको फोटोदेखि गरौँ होइन। अब उहाँहरू त हाम्रो जीवित माङ देवता।
हुन्छ। बाइस कुमार सचिवज्यू
जो आज्ञा
हुन्छ
जा
अब माङलाई भेटेको छैन
अन्त भनेको अब बाइस कुमार
राख्नु न 5-10 पैसा त फेरि छैन। नमस्कार, किनभने माउ आमा परोस् न हौ नालीखुवामा यार, ठुल्ठुलो हजारहरू त राख्नु पर्ने छैन।
यो अब मामा परोस् न नालीफुवालाई सबै लाइनले फुल चढाउँदाखेरि
माउ आमा परोस् न हौ यार नालीखुवा आमा भने
सिक्का पैसा छ नि मसँग, लु यता राखौँ त, त्यताबाट
राख्नु न माउ।
1000 भयो।
राखेको मैले तिनवटा अब छ।
अनि यहाँ नि अब
हामी
कन्तेम त
होइन फेरि
ल
तर होइन अहिले त सबैले हजारको बिसको जान्छ लाग्ने क्या।
सबै त नगर बाँडौँ न, बाँडै चुडी।
कन्टेन्ट बनाए त्यो हुने बनाइने दिनै हुन्छ।
कि इतवा के बात पाके ल नाक्तो सुनिल सेम।
फेरि हेर्ने।
लो सबैले पुष्प अर्पण गरौँ। हाम्रा वीर शहीदहरू हुनुहुन्छ।
सबै पुरा होस्, प्राप्त होस्, प्राप्ति होस्।
सबके यही।
के पो।
अब भने
कुन चाहिँ जुत्ता चाहिँ लगाइयो त चिन्नु चाहिँ चिनिँदैन, के सम्झिनु सम्झिनु थाहा पनि छैन।
दिलाक दिलाक।
माथिदेखि गर्दै आउनु नि त पुतले।
ल
तेरो फोन आउँदै के एकछिन
ए लु, अब मेरो पालो भिडियोमा आउनु पर्यो नि त।
एकछिन एकछिन। ल कालो कालो आयो भने ल।
ल
हुन्छ, मान्छे नि कालो।
भोटी।
होइन, हाम्रो मठाइ त।
ल अब भने म सम्पूर्ण अतिथिज्यूहरू त्यसै गरी सभाध्यक्षज्यूहरूलाई लगायत सम्पूर्णलाई उठेर 1 मिनट मौन धारण गरौँ होइन।
नर्ख सर पनि 60 सालमै हो खासमा, 60 सालमै हो नर्ख।
ल 1 मिनट मौन धारणका लागि म सङ्केत दिन चाहन्छु।
गर्नु पर्यो।
मान्छेहरूको
र हामी हाम्रा अतिथिज्यूहरू हामी खाना पाक्दैछ, सब्जी पाइसकेको छ, खाना चाहिँ तातो खाने भनेर खाना चाहिँ बसिसकेको छ, पाक्नै आँटेको छ होइन।
तैँले पनि त्यसो भन्दैछ त, कपाल किन पालेको काट्न भन्दाखेरि मेरो कपाल म जे गर्छु भन्दा म पनि जे गर्छु काटेछस् त अनि तिमीलाई
यहाँलाई केही समय रहिदिनु होला भन्दै हामी आज हाम्रा वीर शहीदहरूको नाममा दीप प्रज्वलन गरिसकेका छौँ। र अब भने हामी फोटो सेसनलाई जोडौँ।
फोटो यतै खिच्छ
यतै ए र हाम्रा वीर शहीदहरूको नाममा केही कुराहरू गरिदिनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
यता पछाडि।
आजको हाम्रा सभाध्यक्ष किराँत नालिफुङ्वा मुजुन पान्जोम्बुका केन्द्रीय अध्यक्ष होइन,
अध्यक्षलाई त अन्तिममा दिनु पर्थ्यो नि।
मैले यो
हामी यो नगर्ने चाहिँ एकछिन त्यहाँ।
सबैजनालाई सेवाहरू।
ठिक छ त, ठिक छ। होइन, सम्बोधन गरिरहनु पर्छ नि होइन,
सर्वप्रथम त परम पूजनीय गुरुदेव तथा गुरु माताज्यूहरूको चरण कमलमा श्रद्धा भक्तिपूर्वक सेवा ढोक चढाउन चाहन्छु।
किन
ओतमा सेवाहरू।
सम्बन्ध गर्ने हो नि त, अध्यक्षले मात्रै गर्ने हो नि त, अरूले चाहँदै नकिन
विशेष गरेर आज किराँत साम्यो नालिफुङ्वा मुजुल पान्जुम्बोको हाम्रा इलाम जिल्लाका सदस्य है, सदस्य जिल्ला सदस्य छत्र साउदेन ज्यूको आज हामीले गुमाएको दिन उहाँलाई हामीले जति सक्दो हाम्रो छत्र साउदेन 23औँ स्मृति दिवसको अवसरमा साँझमा हामीले एउटा उहाँलाई सम्झेर एउटा दीप प्रज्वलन गर्ने आयोजना गरेका छौँ, जुन अहिले हामीले यो दीप प्रज्वलन गरेर सम्पन्न भइसकेको छ।
सुन्यो होइन, होइन, उता पछाडि हजुर, जिल्ला सदस्य, यतै
सो यो अवसरमा हामीले यहाँहरूलाई छोटो एउटा तत्काल एउटा यहाँहरूलाई हामीले निम्तो दिएका छौँ। हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले गर्नुपर्ने धेरै कार्यहरू छन्। धेरै कार्यहरूमध्येमा हामी हाम्रो शहीद छत्र साउदेनलाई विगतमा जे जस्तो भए तापनि आउँदो टिमहरूले यसलाई चाहिँ निरन्तरता यो कार्यक्रमको आयोजना गर्दै लैजाने र यहाँहरूको साथ र सल्लाह सुझावको पनि अपेक्षा गरेको छौँ।
सिग्नेचर गरिदेऊ न, सिग्नेचर
पक्कै पनि यहाँको सल्लाह सुझाव पक्कै पनि हामी कसरी अगाडि बढ्न सक्छौँ, यो संस्थालाई, हाम्रो यो संस्था यो धर्ममा धर्मको लागि योगदान दिने, धर्मको लागि शहीद हुनेहरूलाई हामीले के गर्न सकिन्छ, अब संस्थामा रहेर यहाँ म अहिले नेतृत्व आइरहेको छु नयाँ, अब मैले चाहिँ के गर्न सक्छु भन्ने कुरामा चाहिँ यहाँहरूसँग सँगै रहेर भलुकुसारी गरेर एक आपसमा यहाँहरूसँग सरसल्लाह गरेर पक्कै पनि म अगाडि बढ्नेछु। पक्कै पनि यहाँहरूले साथ सपोर्ट सरसल्लाह हौसला दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास पनि गरेको छु। अब जे भए पनि हाम्रो आउँदो दिनहरूमा चाहिँ हामीले यस्ता कार्यक्रमहरूलाई चाहिँ क्षमताले भ्याएर सकेसम्म र जानेसम्म चाहिँ हामीले चाहिँ यस्ता हरेक कार्यक्रमहरूलाई चाहिँ हामी निरन्तर दिँदै लैजाने छौँ पक्कै पनि भन्दै अब यहाँहरूमा म धेरै कुरा गरिनँ। अब यति भन्दै आजको यो दीप प्रज्वलन कार्यक्रम समापन भइसकेको छ। यहाँहरू पालिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। हस्त सेवा।
समापन पनि गरेको त्यो हाम्रो उहाँहरू सुझाव ल्याउँ न। हामी 17-18 वर्षको उमेरमा हामी पनि यहाँ नै बसेर काम गर्दै आएको हो। म चाहिँ जहिले पनि हामी भन्छु नि, श्रेय भने सङ्गठन, त्यसले यहाँबाटै हामीले सिक्दै जाने हो।
जेन्जी भएरै आएको नि हो हामी नि, एक्स भएर फर्क्यौँ हामी।
किनभने अहिले तपाईँहरूको उमेर होइन 16-17देखि भाइहरू हुनुहुन्छ, तपाईँहरू टिम हुनुहुन्छ, तपाईँ यति बेला सिक्ने समय, यति बेला चाहिँ सङ्गठनले चाहिँ के भन्नु, सङ्गठन भनेको एउटा सिङ्गो सङ्गठनमा हामी बाँधिसकेपछि हामी पारिवारिक सबै कुराहरू जोडिन्छ क्या यसमा। त्यसले गर्दाखेरि पारिवारिक भयो, व्यावहारिक भयो। अब तपाईँहरू चाहिँ विभिन्न अहिले छ नि त, जस्तै पढाइलाई पढाइको ठाउँमा भयो, अब काम गर्नेले काम गर्ने भयो, अब हरेक हिसाबले जोडिन्छ। त्यसले गर्दा यति महत्त्वपूर्ण, यति चाहिँ गोल्डन चान्स भन्छ क्या। तर यहाँबाट नै तपाईँहरू सिकेर जाँदा भोलि स्टेप वाइज ठुल्ठुलो नेतृत्व गर्दै जाने, जस्तै कि नालीखुवामै काम गर्दै आएर चाहिँ जस्तै उहाँहरू चाहिँ अब माङ्गेनामा केन्द्रीय पदासीन हुनुभयो, उहाँहरू चाहिँ नालीखुवामै काम गरेर चाहिँ तपाईँको सामाजिक क्षेत्रमा उहाँले चाहिँ काम गरिराख्नु भएको छ। जस्तै वन्य विक्रम पनि नालीखुवाबाट आएर अहिले चाहिँ सिङ्गो उहाँले चाहिँ ठाउँ, अब यस्तै त जस्तै नन्द नेम्बाङ यहाँबाट चाहिँ काम गरेर चाहिँ उहाँ चाहिँ अहिले एउटा जिम्मेरी ठुलो चाहिँ त्यस्तो ठाउँमा पुग्नुभएको व्यक्तिहरू। किनभने नन्द नेम्बाङ भोलि गएर चाहिँ माङ्गेनाको चाहिँ जिम्मेरी रूपमा आउने सम्मान, प्रबल सम्मान पुगेको व्यक्ति, उहाँलाई हामी चाहन्छौँ। र त्यसले गर्दाखेरि अब यहाँबाट जति पनि जाने टिम चाहिँ जाने ठाउँ भनेको स्टेप वाइज भएर जाने हो। अब अहिले पछिल्लो यो समयमा छैटौँ महाधिवेशनले होइन हाम्रो शङ्करजी आउनु भएको छ होइन, बधाई छ अब यो कार्यक्रमको अवसरमा। र आज चाहिँ हामी विशेष गरेर यो 5जना शहीदहरूको एउटा पुनित अवसर होइन, आज चाहिँ छत्र साउदेनकै जुन शहादत गरेको दिन, आज पौष 6 गतेको दिन। छत्र साउदेन भने चाहिँ किराँत समाज नालिफुवा चाहिँ इलाममा तत्कालीन त्यो समयमा चाहिँ अत्यन्तै द्वन्द्वरत समयमा, द्वन्द्वको अवस्थामा चाहिँ नालीखुवामा आबद्ध रहँदा रहँदै चाहिँ एउटा शहादत गरेका जो छत्र साउदेन, उहाँको चाहिँ आज 23औँ स्मृति दिन पनि। र यही अवसरमै हामी यी 5जना व्यक्तिलाई कहिले पनि बिर्सनु हुँदैन। र हामी सबैलाई थाहा पनि हुनु पर्यो कि जस्तै छत्रसँग हामी जोडिएको छौँ, किनभने आज यो कार्यक्रम भएर त वने विक्रम फागो चाहिँ कहाँबाट उहाँ आउनुभयो होइन, हाम्रो किङसेङमा कहाँ कता रहनुभयो। अब तपाईँ हामी यसरी चाहिँ जोड्यौँ र यो कार्यक्रमलाई चाहिँ हामीले जोडेको छ। यसले चाहिँ सबै युवा पुस्ताले जोड्ने कार्यक्रम हो है। यसमा त्यस्तो कोही ठुलो हुने, नालीखुवाले यो कार्यक्रम ठुलो हुने, हप्ताले गर्दा ठुलो हुने भन्ने होइन। तर हामीले चाहिँ विभिन्न सङ्घ संस्था हामी सबैले एक्टिभिटी हुनको लागि जोडिएको, किनभने यो त एउटा एक्टिभिटिज भयो नि त। आज नालीखुवाले शहीदहरूले सम्झ्यो होइन, र यो चाहिँ निरन्तर गरेर लानेछ भन्ने हिसाबले त हामी कार्यक्रम जोडेको छौँ र त्यो हैसियतले हामी जोड्यौँ। र अब छत्र साउदेन लगायतका अब अन्य व्यक्तिलाई हामी कहिले पनि बिर्सनु हुँदैन। यसमा जस्तै ट्रेक होइन, टेक बहादुर अन्छङ भयो, उहाँ चाहिँ अब ताप्लेजुङ खाम्बुलिङ माङेमको तत्कालीन त्यति बेला सचिव हुनुहुन्थ्यो होइन, सचिवको एउटा जिम्मेरी ठाउँ हो नि त, सचिव त्यत्रो जिम्मेरी व्यक्ति हो।
सचिव
एउटा उहाँ चाहिँ स्वादत्ता भयो। उहाँको चाहिँ 2059 साल होइन वैशाख 12 गते हो उहाँको सबैभन्दा पहिलो है, पहिलोचोटि उहाँ हो।
12-13 गते हो, 12-13 गते
अनि त्यस पछाडि सेकेन्डमा चाहिँ छत्र साउदेन 2059 साल पुस 6 गते भनेको आजैको दिन। तपाईँले यो मिति नबिर्सिनु होला, तपाईँले कोड गर्दा हुन्छ। अनि त्यसरी नै त्यस पछाडिको आयो नरप्रसाद
लिङ्गदेन
लिङ्गदेन, उसलाई चाहिँ 60मा आएर सबैभन्दा 59मा आएन। त्यस पछाडि यो क्रमशः मिति पनि लेख्नै पर्ने रहेछ है हामीले, त्यस पछाडि चाहिँ
राख्नुपर्छ।
फोटोमै राख्दा
राख्नुपर्छ हामीले। अनि त्यस पछाडि चाहिँ हाम्रो के अरे कीर्तिमान एवाईलाई चाहिँ 2059 साल कार्तिक 23 गते उहाँलाई,
23 कि 15 गते हो,
उहाँको 15 23मा चाहिँ नर्दोज लाउती, नर्दोज लाउतीको चाहिँ 2059 कार्तिक 23 गते होइन।
नर्दोस लप्चीको 23
अब यसरी चाहिँ अब यी 5जना व्यक्तिहरू। अब अर्को आयो नरप्रसाद लिङ्गदेन चाहिँ 60 सालमा उहाँ 2060मा भदौ ए असोज अलिक पछाडि हो, असोजमा हो, असोज कति पो छ यहाँ मैले बिर्सेँ।
60मा हो, पछाडि हो, भदौ कि असोज त्यस्तै हो।
यसरी चाहिँ शहादत गरेको व्यक्तित्वहरू उनीहरूलाई चाहिँ अब एउटा बलिदान हो नि त, जस्तै जीवन बलिदान गर्ने व्यक्तित्वहरूलाई अब हामी यो पुस्ताले र किराँत धर्मले अब यहाँ चाहिँ आज हामीले सामूहिक रूपमा जोड्न पायौँ। यसमा पनि विशेष गरेर फुटबल जोड्यौँ होइन। अब फुटबल भन्ने बित्तिकै सबैको क्रेज छ, वर्ल्डकै क्रेज हो नि त, किनभने यसमा त अब हामी सबै युवाहरू जोड्यौँ, अब हामी युवाहरू एक्टिभिटी हामी जोड्यौँ फुटबलले होइन। अब तपाईँको कहिले लारमा नटेक्ने युवाहरू आज आएर खेले होइन, अब बाहिरबाट आए खेले, 5जना व्यक्तित्वको नाममा उनीहरूले एउटा चिनारी भयो, जानकारी भयो।
प्रोफाइल
अब फुटबलले जोडियो नि त। अब यसमा जोड्नको लागि चाहिँ हामी सबै सङ्घ संस्था, म चाहिँ किनभने यसमा आधिकारिक माइनेट गरेर हामी बढेको थियो, हामी सल्लाह परामर्शबाट यो कार्यक्रम बढेको छ। आखिरी राम्रो काममा हामीले गर्नै पर्छ भन्ने हिसाबले चाहिँ हामी
पानी हौ।
त्यहाँ रोक्नु उताबाट जाओस् ल।
सबै सङ्गठन जोडिएर चाहिँ thank you होइन जोडिएर आज फुटबल जोड्यौँ। अब यो फुटबल चाहिँ यसमा अघि तपाईँहरू सबैले भन्नु मनकुमारमा श्रेय भन्नुभयो, म यो श्रेय लिन चाहन्न कदापि पनि।
हुन्छ हुन्छ, म चाहिँ यताबाट जान।
म अहिले पनि तपाईँलाई भन्न चाहन्छु, श्रेय लिन चाहन्न।
होइन, यो बाँड्ने त
र यो चाहिँ सिङ्गो हामी युवा पुस्ता यसमा विशेष गरेर नालिफुवा संस्थापन समूह, त्यसरी नै अहिलेको वर्तमान नालिफुवा पान्जुम्बो, अब यसमा साउदन सहयोग पनि जोडियो, किनभने आज छत्रको स्मृति दिन हो र साउदन सहयोगले पनि यसमा आर्थिक कलेक्सन गरेर हामी गर्छौँ। उहाँले वचन दिनुभएको छ, हामीले आर्थिक सहयोग भयो भने त सङ्गठन चल्यो, हाम्रो कार्यक्रम चल्यो। अब यसको फाइदा भनेको हकसतले राख्ने भन्ने कुरा आउँदैन, किनभने नालिफुवा पनि सङ्गठन चल्नुपर्छ होइन। नालिफुवाले पनि यो गरेर लानु, किनभने यसलाई निरन्तर जानुपर्छ। सबैभन्दा पहिलो कुरा त हामी भिजन विचारले अगाडि बढौँ। यहाँ चाहिँ पैसा धेरै भएर हामीले यो कार्यक्रम सुरु गरेको हो त होइन नि। तपाईँ हामी सबैबाट जोडेर एउटा मन तन मन विचारेर हामी अगाडि बढाएको छौँ। अब हामी सफल हुन्छौँ। अब सफलता सँगसँगै यसलाई निरन्तरता पनि आउँछ। निरन्तरताको लागि चाहिँ तपाईँ हामीले एउटा कन्सेप्ट बनाएर जाउँ। विशेष गरेर नालिफुवा अब टिम हुनुहुन्छ, नयाँ टिम हुनुहुन्छ, एनर्जेटिक टिम छ, त्यसमा अब हामी सबै लागि परौँ। अब खेलकुद त अब म सदाभर निरन्तर छु, म पदबाट बाहिर पनि म यो कार्यक्रममा सदाभर म तत्पर रहनेछु। र यसमा जस्तै अब नालिफुवाको पूर्व साथीहरू उहाँहरू जोडिनु भएको छ, उहाँहरू तपाईँ हामी जति जोड्यौँ नि, चेन अफ कमान्ड भन्छ पहिलो कुरा जोडिनु पर्यो। जोडेपछि त आउँछ नि त, भिजन आउँछ, विचार आउँछ, तपाईँको आर्थिक पनि आउँछ, जोडिन्छ नि त। किनभने उहाँहरूले ल सहयोग गरिदिनुहोस्, ल कार्यक्रममा आइदिनुहोस्, बोलिदिनुहोस् भन्यो भने उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँहरूमा निहित भर पर्छ, मतलब सङ्गठनमा निहित हुन्छ नि त। तपाईँले पनि सङ्गठन लु आउनुहोस् दाईहरू भनिदियो भने हामी पनि आउने हुन्छ एउटा, अनि तपाईँले बोलाउनै भएन भने त आउने पनि हाम्रो यो हुँदैन। किनभने आज यो फुटबलमा जोड्दै गर्दाखेरि अब साथीभाइहरू होइन, उहाँहरू कति टाढोबाट आउनुभयो, खर्च गरेर आउनु भएको छ होइन, धेरै समय खर्चिनु भएको छ। तर अब यो अत्यन्तै महत्त्वपूर्ण यो कार्यक्रममा छौँ। त्यसले गर्दाखेरि हामीलाई यो 5 जना शहीदमा हामी जोड्यौँ र यसलाई चाहिँ निरन्तर दिनको लागि विशेष गरेर नालिफुवा पान्जुम्बो र आम सरोकारवाला, अब यहाँको धर्मको अग्रज सङ्घ संस्थाहरू, अब माउ संस्थाहरूलाई त आफैमा चल्न गाह्रो पनि छ होइन, त्यसमा नि कति कुरा पनि गाह्रो, त्यो चलायमान हुनुमा धेरै गाह्रो छ। तर उहाँहरूलाई हामी युवाहरूले, युवा पुस्ता भनेको गर भन्दाखेरि गर्ने हाम्रो टिम हो, किनभने एनर्जेटिक टिम त्यो युवाहरूमा छ है, किनभने पावर शक्ति त्यो छ। त्यसले गर्दा युवाले नै यो एउटा भिजन विचार गरेर अगाडि बढौँ, त्यसमा साथ र सहयोग दिन हामी तत्पर छौँ। र एउटा म चाहिँ सुझाव यही अवसरमा म के पनि पेस गर्न, विक्रमजीले पनि धेरै कुरा उठाउनु भयो होइन, विशेष गरेर नालिफुवा तपाईँहरूले अहिलेको टिममा हामी आशा गर्दछौँ केमा भन्दाखेरि साङ्गठनिक पहिलो कुरा त सङ्गठनलाई चलायमान गर्नको लागि तपाईँहरू एक्टिभ हुनैपर्छ। तपाईँमा अब साङ्गठनिक नलेज के कति छ, अब हामी छ पनि हामी भन्दैनौँ, छैन पनि भन्दैनौँ, तर तपाईँ आफैमा चलायमान बन्नको लागि चाहिँ हामीले साना साना कुरादेखि सङ्गठन के हो, सङ्गठनभित्रका सङ्गठनको चाहिँ तपाईँको मर्यादा क्रम भन्छ। सबैभन्दा पहिला कुरा सङ्गठन चल्नु नै मर्यादा क्रम हो, सङ्गठन चल्नु नै अनुशासनले हो, सङ्गठन नै विधि र सिस्टमले चल्नको लागि त्योमा एउटा नैतिक पाठ पनि भन्छ कि हामी नैतिक जति हामी एउटा परिवार राम्रो बन्नको लागि नैतिक आचार संहितामा चल्यो भने त्यो फ्यामिली सबै राम्रो हुन्छ। त्यसले गर्दाखेरि सङ्गठन चल्नको लागि पनि आचार संहिता र नैतिककै कुराहरू, त्यसले गर्दाखेरि तपाईँहरू पहिलो कुरा चाहिँ सानो सानो कुराबाटै जानुहोस् भन्छु म अहिलेको अब टिम भाइहरूलाई होइन, किनभने तपाईँहरूमा सङ्गठनको मर्यादित र सङ्गठित अनुशासित भएर अगाडि बढौँ, म यही कुरा तपाईँलाई राख्न चाहन्छु। र त्यसमा साथ र साथ हात्तीमाला अगाडि बढौँ। अब हामी यो कार्यक्रम गर्दै जाँदाखेरि हामीले पहिलो कुरा अर्थमै जोडिन्छ र अर्थमा पनि हामीले बढौँ, जस्तै एउटा भिजन बनाऔँ, योजना बनाऔँ। तपाईँले चाहिँ एउटा चाहिँ आर्थिकको पाटा राम्रो बनाउँ त त्यो आर्थिक पाटालाई सक्सेस गरियो भने सङ्गठन चल्छ। त्यसको लागि चाहिँ एउटा क्लियर भिजन बनाएर अगाडि बढौँ। त्यसमा चाहिँ नालिफुवाले यो योजना बढाउँ, एउटा कोष तयार पारौँ र त्यो कोष भयो भने हामी आफसे आफ त्यो सङ्गठन चल्छ।
दुईटा मौसम त्यहाँ पनि
अब आज नालिफुवा चाहिँ एउटा आउने अर्को आउने त्यो चाहिँ तितर बितर बन्ने के हो त भन्दाखेरि आफ्नो पारिवारिक व्यवहारिक पनि भन्छन्, जस्तै कमाउनु पर्यो। अब अहिले हामी चाहिँ अब कमाएको छैनौँ, सङ्गठनमा चाहिँ एउटा भलिन्टियर भएर यत्रो टाइम दिएको छौँ, त्यहाँ अडिनको लागि हामीलाई अर्थ पनि जोडिन्छ। किनभने सबैभन्दा पहिला व्यवहार जति राम्रो भयो उति चाहिँ राम्रो भएर जाने हो नि त। जस्तो कि शङ्कर केरुङ चाहिँ अहिले चाहिँ सबै कुरामा चाहिँ आर्थिकदेखि लिएर चाहिँ सबै व्यवहार मजबुत थियो भने ऊ फुल्ली टाइममा सङ्गठन दिन सक्छ, सङ्गठनलाई अगाडि बढाउन सक्छ।
अनि हिजो मैले के मेसेज गरेको
तर अब आफू नै अब तपाईँको असक्षम भइयो भने सङ्गठन चलाउनु गाह्रो हुन्छ, एउटा अनुभव चाहिँ, किनभने आफू राम्रो भइयो भने सबै सङ्गठन राम्रो हुन्छ, अब आफू पीडित भइयो भने गाह्रो पनि हुन्छ। त्यसले गर्दाखेरि पहिलो कुरा यो व्यवहारिक भन्नु खोजेको हो, व्यवहारिक चाहिँ आफू मजबुत भएर गइयो भने सङ्गठनलाई पनि अगाडि बढाउन हाँक्नु धेरै राम्रो हुन्छ।
र सङ्गठनलाई जति अब फुल टाइम दिएर कार्यक्रम आफ्नो जुन समय व्यवस्थापन गरेर अगाडि बढ्यो भने सङ्गठन चल्न सक्छ। फेरि सङ्गठनै फुल्ली टाइम भने सङ्गठनमै गयो भने आफ्नो व्यवहारिक पनि डुबेर जान्छ। त्यसले गर्दाखेरि सबै कुरा म्यानेज गरेर चाहिँ समय बाँडफाँड गरेर मिलाएर सङ्गठन हाँकौँ। अब सबै कुरा सङ्गठनले त सबै कुरा पुरा गर्न सक्दैन, होइन, गर्दैन नि त, किनभने आफ्नो व्यवहारको कुराहरू, घाँस बाँस कपासका कुराहरू र यसलाई अगाडि बढाउनको लागि नालिफुवाले अहिले नैदेखि समय नैदेखि लागि पऱ्यो एउटा अगाडि बढाउँ भन्ने कुरा तपाईँलाई म सुझाव पनि पेस गर्न चाहन्छु।
गेमहरू चाहिँ छ कि
र अर्को चाहिँ छत्र साउदेन हिजो चाहिँ सुरुदेखि नै होइन, तत्कालीन त्यो समयदेखि नै कोठे हुँदै हुँदै निरन्तर कार्यक्रम आएकै थियो, बिचमा अलिकति अपडेट भयो होइन। अब त्यसलाई अब निरन्तर बढाउँ। यसले के भन्छ, सबै युवाले जोड्ने काम गर्दछ र सबै धर्मावलम्बीले अब यहाँ त एक एक नजरमा पर्छ नि त, अह शहीदहरू अब यो 5जना फ्यामिलीहरू छन् नि त, उनीहरूलाई पनि जानकार हुन्छ, उनीहरूलाई पनि याद हुन्छ, उनीहरूको पनि व्यवहारमा हामी जित्न सक्छौँ। जस्तो कि यही छत्र सौदा अब यही कार्यक्रमै गर्दाखेरि कीर्तिमान एउटै परिवारले अब बिचराले कार्यक्रम गर्नुभएछ, ल हामी सहयोग गर्छौँ भनेर 10,000 भनेर उहाँको आफ्नै छोरी होइन, कीर्तिमानको जेठी छोरी सेमीहाङमा राई भनेरले चाहिँ 10,000 सहयोग गर्नुभयो आफ्नै मनचित्तले होइन। अब त्यसरी अब जस्तै अगम परिवारले गर्नुभयो, भोलि अरू पनि आउनुहुन्छ होला नि त, उहाँहरूले ओहो राम्रो गरिदिनु भयो, उहाँले सम्झिनु भयो भनेर उहाँले फन्ड तयार गर्यो भने त आफै चल्छ। तर अब हामीले सबै कुरा चाहिँ कार्यक्रमले एउटा व्यवहारले जितेर गयो भने चाहिँ त्यो चलाउन सकिन्छ। त्यसको मतलब पैसा देऊ, पैसा चाहिँ तान्नको लागि यो कार्यक्रम गरेको चाहिँ कदापि त्यो होइन। तर उहाँहरूको एउटा चिर शान्तिको कामना, उहाँहरूको चाहिँ यत्रो जीवन बलिदान दिनलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ विविध एक्टिभिटीको साथ, विविध कार्यक्रमको साथ अगाडि बढाउँ, यसमा साथ र हस्तीको हैसियतका साथ अगाडि बढाउँ भन्ने चाहिँ म तपाईँलाई सुझाव पनि पेस गर्दछु र अगाडि बढाउँ भन्ने चाहिँ म आग्रह गर्दै मैले मेरो आफ्नो भनाइ यति नै राखेँ। ल सेवा ल।
ल अब
पोलिटिकली रूपमा देशमा द्वन्द्व चलेको अवस्थामा चाहिँ त्यो द्वन्द्वले किराँत धर्मले पनि अछुतो राख्न सकेन र किराँत धर्मलाई पनि केही कुरा त्यहाँ नकारात्मक दृष्टिकोणमा अलिकति धर्मलाई नेगेटिभ पोजिसनमा हेर्ने त्यो द्वन्द्वभित्र केही कुराहरू घुसपैठ भएको जस्तो महसुस हामीले पछिल्लो चरणमा महसुस भयो।
टाइमर पो चल्दै छैन कि भन्दै यसो हेर्छु छेकिएको छ कि।
किराँत धर्मले एकदम अप्ठ्यारो पर्यो भन्ने बारम्बार छलफलहरू चल्यो। म त्यतिखेर दमकमै थिएँ, दमक क्याम्पस पढिरहेको थिएँ। हाम्रो नन्द सरहरू बिच बिचमा झर्नुहुन्थ्यो, छलफल हुन्थ्यो। उहाँसँग मेरो चिनजान थिएन, तर एकदम यो अप्ठ्यारो पोजिसनमा भयो, युवा भेला हुनुपर्ने भन्ने भयो। त्योभन्दा अगाडि म यही ठाउँमा बसेर पढेर त्यही यहाँबाट एसएलसी पास गरेपछि म दमक क्याम्पस पढ्ने क्रममा चाहिँ अब भेला हुने भन्ने क्रम भयो र भेला भइने क्रममा चाहिँ यो बर्खमास बडो सङ्कटकालीन परिस्थिति थियो। त्यतिखेर भित्रभित्र हाम्रो किराँत धर्मलाई इन्डाइरेक्ट रूपमा चाहिँ अब यो राज्यको नाममा तपाईँको शक्ति सङ्घर्षको राजनीतिक परिवर्तनको खेलको क्रममा चाहिँ धर्मलाई पनि इन्डाइरेक्ट रूपमा आक्रमण भइसकेको परिस्थिति थिएछ। त्यसपछि युवाहरू भेला हौँ भन्ने कुरा भयो र भेला भइयो। त्यतिखेर म जे होस् यसो आएर फर्किने भन्ने नै थियो, के छ भनेर। अब त्यसपछि कुरा बुझ्दै गयो। अब त्यतिखेर यो हाम्रा पेन्थक सुबा भनेको भूपू सैनिकहरू गठन ठिक अगाडि भइसकेको थियो। अनि हामी त्यसमा बाँध्यौँ, हामी सबै युवाहरू बाँध्यौँ र आबद्ध भइयो। र आबद्ध भएर किराँत धर्मलाई पहरा दिनुपर्छ, किराँत धर्मलाई हामीले बचाउनुपर्छ भन्ने हिसाबले आयौँ। र पछिल्लो चरणमा त्यस साथसाथै हामीलाई एउटा साङ्गठनिक ज्ञान ममा केही कमै थियो त्यतिखेर। त्यसपछि हामीले प्रशिक्षण लिनेहरू क्रमहरू बढ्यो। प्रशिक्षण लिँदै गर्दा सङ्गठन कसरी बचाएर लाने भन्ने साथसाथै हामी अगाडि बढ्यौँ। र त्यसपछि हामीले यो धर्मलाई बचाउनु पर्ने, युवा भनेको नालिफुवा भनेको चाहिँ के हो भन्दाखेरि किराँत धर्मलाई चाहिँ रेगुलरली दिने, यो किराँत धर्मको दर्शन, विचार, संस्कृति, सभ्यताहरूलाई निरन्तर दिनुको लागि चाहिँ, बढाउनुको लागि चाहिँ युवा जरुरत छ, युवती जरुरत छ। तसर्थ नालीफुवाले किराँत धर्म दर्शन अध्ययन अध्यापन गर्नु र यसलाई अगाडि बढाउनु जरुरत छ। अब हामी पछिको फेरि युवाहरू आउँछन्, त्यसले पुस्तान्तरण, यसलाई चाहिँ धर्मलाई चाहिँ चक्रव्यूहको रूपमा चाहिँ चक्रको रूपमा क्रमशः सर्कुलर गर्नुको लागि, धर्मलाई निरन्तर बढाइरहनुको लागि चाहिँ यो पहिलो कुरा त यो साङ्गठनिक रूपमा नालीफुवामा युवाहरू हामी जोडिन्छौँ र यो जोडेपछि यहाँहरूलाई अब यहाँहरू अहिले यो छैटौँ नालीफुवाको अधिवेशन भइसकेछ। म लगभग यो नालीफुवा नटेकेको निकै लामो भयो। म नालीफुवा 5 वर्ष कार्यकालसम्म चाहिँ फुल्ली रूपमा 5 वर्ष चाहिँ यो नालीफुङ्गामा लाग्ने होल टाइमर जस्तै भएर बस्ने भन्ने योजना थियो। त्यस होल टाइमरमा म प्रशिक्षण विभागहरूदेखि ठुल्ठुलो विभागहरू समेटेँ, अनुगमन विभाग, अन्तिममा सबै साथीहरू लाखापाता छुट्दै छुट्दै जाँदा हामी लगभग अन्तिममा 6-7 जना मात्रै चलायमान भएको थियौँ। त्यसमा प्रशिक्षण विभाग समेत आफूले सम्हाल्नु पर्यो बिचमा। त्यसपछि विभिन्न समस्या हो। अब त्यो सङ्कटकालीन परिस्थितिमा, त्यो द्वन्द्वको परिस्थितिमा हाम्रा छत्र साउदेन नालीफुङ्गामा पूर्व हाम्रा थुम सदस्य हुनुहुन्थ्यो। त्यसपछि लगायतका हाम्रा यहाँ अन्य माङहिम सचिवहरू लगायत किराँत धर्मका होनहार धर्मसँगै सांस्कृतिक अभियन्ताहरू भन्नु पर्यो, उहाँहरूले हामीले गुमाउनु पर्यो। त्यो बहुत दुःख लाग्दो कुरा हो। उहाँहरूले हामीले गुमाइरहँदाखेरि यो धर्ममा यति धेरै योगदान गरे, त्यो योगदानको बावजुद धार्मिक सांस्कृतिक आन्दोलन र भाषिकको आन्दोलनको क्रममा उहाँहरूले त्याग तपस्या दिँदा दिँदै उहाँहरू वीर शहीदहरू धर्ममा हुनु पर्यो भने त्यो उहाँको शहीदहरूको उहाँको योगदानको कदर चाहिँ हामीले आउँदा युवा पिँढीहरूले हामीले गर्नुपर्छ र गर्नुको त्यसकै खातिर आज अब योभन्दा अगाडि पनि छत्रको त अब उहाँहरूको स्मृतिको कार्यक्रम गरिँदै आएको थियो बिचबिचमा, त्यस बिचमा केही त्यो भएको थियो, अब त्यसमा म खासै उपस्थित भएको थिइनँ। अब यो बिचमा हाम्रो विशेष गरेर हकचक पाँचजिम्बो हाम्रो मनाङजी एमकेजीले चाहिँ यो गरौँ भन्ने भयो। उहाँले मैले खासै क्वेसन पनि गरिनँ, अब स्वतःस्फूर्त यो हाम्रो कर्तव्य हो, किनभने हामी युवाहरूले योभन्दा अगावैका धर्मप्रति योगदान गर्नेहरूले चाहिँ हामीले सम्मान गर्नुपर्छ। सायद उहाँहरू अहिले शहीदहरू भए तापनि शहीदहरूको पनि यसरी नै सम्मान गर्नुपर्छ र त्यत्तिकै निरन्तर सहयोग गरेर बित्नुभएका अग्रजहरूले पनि हामीले सम्मान गर्नु सिक्नुपर्छ युवाहरूले, किनभने आउँदो कमिङ जेनेरेसनले फेरि यहाँको छैटौँ उसमा चाहिँ आउनुहुने त तपाईँहरू त क्रमशः युवा हुँदै पछि त हामी जस्तै अलिकति वृद्ध हुँदै हुँदै जानुहुन्छ, तर आउँदो कमिङ जेनेरेसनले चाहिँ कसरी सम्मान गर्ने भन्ने विशेषतः नालीफुङ्गाले सिक्नु जरुरी छ। अब नालीफुङ्गाबाट हामीले विभिन्न सेक्टरमा जानु सकिन्छ। म पछिल्लो चरणमा अब राजनीतिक सेक्टरमा पनि जानु धेरै प्रयास भयो, राजनीतिक सेक्टरमा पनि धेरै चेतनाहरू आए। त्यसपछि म व्यावसायिक रूपमा पनि अगाडि बढिरहेको छु अहिले, होइन। अब त्यही नालीफुङ्गामा हुँदा हुँदै मैले ज्ञान पाएँ। अब यो नालीफुङ्गामा यहाँ द्वन्द्वकालमा एउटा अवस्था हेर्दा चाहिँ बहुत दुःख लाग्दो अवस्था थियो। नानीहरू सबै धुलाम्मै खेलिरहेको थियो, रालसिङ्गालै। अनि त्यसपछि एउटा दया पलायो, माया पलायो, उहाँहरूले चाहिँ सामान्य शिक्षा दिनुपर्छ भन्ने मलाई यो आयो। त्यसपछि हाम्रो अध्यक्षज्यूहरूसँगै सल्लाह गरेर, अङ्गना अध्यक्षज्यूसँग गरेर एउटा बोर्डिङ स्कुल चलाउनुपर्छ, महिनाको 50 रुपियाँ मात्रै लिनु, यो नानीहरूलाई चाहिँ यो द्वन्द्वकालमा शिक्षाबाट टाढा नहोस् भन्ने हिसाबले हामीले सुरु गरेका थियौँ त्यो हाम्रो फाल्गुनन्द बोर्डिङ स्कुल। त्यो फाल्गुनन्द बोर्डिङ स्कुललाई त्यसरीबाट सुरु भएको हो। त्यो ज्ञान चाहिँ यो नालीफुङ्गामा रहँदा रहँदै म त्यो ज्ञान पाएँ, त्यो दया पलायो, धार्मिकतामा दया माया हुनु पर्यो, त्यसपछि उहाँको भविष्य त्यो उज्जवल होस् भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढायौँ। र अहिले पछिल्लो चरणमा हुनु त अब सँगसँगै अलिकति बढी पछि त अब अलिकति डेभलप हुँदै गएपछि अब यसलाई चाहिँ अलिकति व्यावसायिक रूपमा अगाडि बढ्यो। अब हुनु त बोर्डिङ त व्यावसायिक नै हो, तर पनि मैले यहाँ अहिले पनि नहुँदा पनि बिचबिचमा स्कुलको कारणले आइराख्नुपर्छ। यहाँ हाम्रो सम्बन्ध स्कुल र धार्मिक दुईवटा मेरो सम्बन्ध जोडिरहेको छ, नालीफुङ्गामा जोडेको छ। अब आएपछि यहाँका रहेका हाम्रा कमिङ जेनेरेसनका नानीहरूले चाहिँ अब राम्रो शिक्षा पाओस्, इङ्ग्लिस मिडियम शिक्षा पाओस्, भोलि राष्ट्र अन्तर्राष्ट्रियका नानीहरू मान्छेहरू आउँछन्, कमसेकम इङ्ग्लिसमा भनेका कुराहरू चाहिँ उनीहरूले पनि फर्काउन सकोस्, यो हिसाबले चाहिँ अगाडि बढोस् भन्ने हिसाबले चाहिँ हामीले स्थापित गरेका थियौँ। अहिले त क्रमशः सरकारी स्कुलहरू पनि अलि राम्रो भएको छ। अब यसले चाहिँ हामीले नालीफुङ्गामा भएर के दिनु सकिन्छ हाम्रो किराँत धर्मावलम्बीहरूलाई, हाम्रो किराँत धर्मावलम्बीहरूका हाम्रो समाजलाई कति दिन सकिन्छ भन्ने नै हो हामीले। तर हामीले अब तपाईँहरू आबद्ध भइसक्दाखेरि लगभग हुनु त आर्थिक रूपमा त निकै गाह्रै हुन्छ, तर पनि एक कार्यकाल चाहिँ तपाईँहरूले टाइम मिलाउनु भयो भने म यति कार्यकालसम्म चाहिँ काम गर्छु भनेर टाइम मिलाउनु भयो भने तपाईँहरूले सहज रूपमा चल्न सक्नुहुन्छ। आर्थिक रूपमा हिसाब गर्दा चाहिँ बहुत दर्दनाक हुन्छ। म बिचमा झन्डै छोडेर पनि हिँडेँ, त्यो अवस्था सबै साथीहरू विदेश हिँडे, म त्यो अनुगमन थिएँ, मलाई झापा जिम्मा दिएको थियो। झापा अनुगमन सिद्ध्याएर सङ्गठन सबै टोल टोल सङ्गठन गाउँ गाउँको अनुगमन हेर्नुपर्ने, सङ्गठन कसरी चलिरहेछ, उति माओवादीको आक्रमण उत्तिकै जोगेर हिँड्नुपर्ने, त्यस्तो परिस्थितिमा अनि अन्तिममा चाहिँ म फर्किने बेलामा चाहिँ नन्द सरले मलाई खोज्दै आउनुभयो दमकमै, अब यो खेङसेबी फर्किँदैछ भनेर म काठमाडौँ त्यहाँबाट हिँड्नु आँटेर अनि उहाँले रोक्नुभयो। अब हामी त्यतिखेर त त्यही त अघि मैले भनिसकेँ 4-5 जना थियो। अनि फेरि होइन यो कार्यकाल पनि म जसरी पुरा गरौँ त्यसपछि चाहिँ अरू कुरा सोचौँला भनेर हामीले म एक कार्यकाल चाहिँ पुरा गर्ने भन्ने जुन प्रतिज्ञा गरेँ, त्यसपछि चाहिँ फेरि धार्मिक सङ्गठनमा चाहिँ म आधिकारिक रूपमा म फर्किने अलि फर्किएको छुइनँ। र किनभने मैले यति चाहिँ साङ्गठनिक रूपमा होल टाइमर खट्छु र बाँकी कुरा चाहिँ अब बाहिर रूपमा नहुनु त अब गाउँघरमा पनि समाजसेवामै व्यस्त छु। हामीहरूले धार्मिक कुराहरू पनि उत्तिकै हामीले आफ्नो ठाउँमा खुल्ली रूपमा नदिए पनि इन्डाइरेक्ट रूपमा हामी सपोर्ट गर्न सकिन्छ। अब गाउँ समाजमा अब गाउँमा अहिले लगभग अनिवार्य मलाई कुनै पार्टीको सङ्गठनमा नभए पनि मलाई अनिवार्य बौद्धिक सर्कलको रूपमा सल्लाह माग्छन्, सुझाव माग्छन्। गाउँमा मैले एक किसिमको ठुलो विकास गरेको छु। अब त्यो यहीँको ज्ञानले गर्दाखेरि, यहीँको सिपले गर्दा अब हामीले, तर मैले यहाँ सोचेको
जान्छौ व्यवस्थापन यहीँ बस्नुपर्ने कि पर?
एउटा सोचेको चाहिँ के हो भन्दाखेरि
यतै होला।
ए ल हुन्छ, तयार गर्दै गर्नुहुन्छ कि
यो हाम्रो नालीफुङ्गा
गर्दै।
बोल्दै गर्ने?
र विशेष गरेर यो साम्जिक मुन्दुम यो निसामिमसँग मेरो बिचमा टच खायो।
म त अहिले प्रोग्राममा छु, यहाँ नालीमा आइदिनु प्रोग्राममा छु।
अब हामीले हिन्दूहरूको हेर्दाखेरि र अन्य धार्मिक संस्थाको हेर्दा चाहिँ युवाहरूले चाहिँ हामीले क्रमशः धार्मिक प्रवचन गर्न सक्ने युवाहरू हामीले जन्मिन सकेनौँ, त्यो हामीले पनि गर्न सकेनौँ र आउँदा कमिङ युवाहरूले त्यो गर्न सक्यो भने राम्रो। जसमा चाहिँ यो हाम्रो साम्जिङ मुन्धुमले चाहिँ व्यवस्थित गर्नु जरुरत छ। साम्जिङ मुन्धुम निसाम हिम र युवाहरूको व्यवस्थित भयो भने हामीलाई साम्जिङ मुन्धुमलाई लगातार धार्मिक प्रवचन दिनु सक्ने युवाहरू चाहिँ दुई चारजना हामी नालीफुङ्गाबाट भोलि जन्म्यौँ भने त्यसले चाहिँ हाम्रो किराँत धर्मले सदाबहार रूपमा चाहिँ धार्मिक प्रवक्ताको रूपमा धार्मिक उसमा चाहिँ बढ्छ जस्तो लाग्छ। त्यसमा त हामी साम्जिङ मुन्धुमसँग जोडिनु पर्यो। अब अहिले हाम्रो धार्मिक कार्यक्रम गर्दाखेरि खासै धार्मिकता छैन, एउटा मन्तव्य मात्रै छ, तर धार्मिक प्रवचन दिनु सक्ने, किराँत धर्मको व्याख्या विश्लेषण गर्नु सक्ने त्यो क्रम चाहिँ हामी नालीफुङ्गाबाट जन्मिनुपर्छ। त्यो जन्मिनुलाई चाहिँ साम्जिङ मुन्धुमहरू हुन त हुँदा अब युवाहरू कति धेरैजनाले अध्ययन गर्नुभएको छ अहिले त, त्यो सँगसँगै त्यो कसरी लिएर जाने भन्ने एउटा चिन्ता धर्ममा छ। मेरो चिन्ता चाहिँ त्यहाँ जोडिएको छ। यो युवाहरू र निसाम हिम साम्जिङ मुन्धुमलाई चाहिँ धारा प्रवाह रूपमा चाहिँ धार्मिक व्याख्या गर्न सक्ने एउटा गुरुको रूपमा आसनमा बसेर हिन्दूहरू चाहिँ आचार्य गुरु आउँछ भनेर चाहिँ धार्मिक प्रवचन गर्छ, रामायणहरू पढाउँछन्, ठुलो ठुलो यज्ञ होम लगाउँछन्। त्यसरी नै हामी युवाहरू एक दुईजना जन्मिन सक्यौँ भने त्यो एउटा महानता हुन्छ जस्तो लाग्छ। अब त्यो चाहिँ त्याग्नु पर्यो, म यो काम चाहिँ गर्छु भनेर। अब त्यस साथसाथै अब यो हाम्रा अब विकासहरू उत्तिकै छ होइन, हाम्रा साम्जिङ मुन्धुमहरू प्रकाशन कर्मकाण्डहरू पनि पुरा मिलिरहेको छैन। त्यस साथसाथै हाम्रो माङहिमहरू बन्नु सकेको छैन। हाम्रो केन्द्र माङहिम कस्तो बन्ने, कस्तो आइटमको बन्ने, अब त्यो त गुरुको निगाह छ, त्यो हामीले कसरी बनाउन सक्छौँ भन्ने कुरा एउटा चिन्ता त्यहाँ ठोकिएको छ। एउटा त्यो हाम्रो आस्थाको केन्द्रबिन्दुको सेन्ट्रल माङहिम, केन्द्रीय माङहिम चाहिँ कस्तो आकारको हुन्छ, किराँतीपन त हुनै पर्यो त्यसमा, त्यो किराँतीपन आउँछ कि आउँदैन। त्यसपछि चाहिँ शाखा माङहिमहरू चाहिँ त्यो पन हुँदाखेरि चाहिँ झट्ट हेर्दा पनि तपाईँको अब गुम्बा भनेपछि बौद्धिस्टहरूको अलग्गै त्यसको पहिचान देखाउँछ त्यो गुम्बाले। अब मन्दिर भनेपछि त हिन्दूहरूको एउटा देखाउँछ पहिचान। अब हाम्रो चाहिँ अब चर्चहरूको चाहिँ उनीहरूको क्रिस्चियनहरूको चर्च भन्ने बित्तिकै बेग्लै देखिन्छ। अब त्यो हाम्रो सेन्ट्रल माङहिम चाहिँ अब कहिले सुरु हुन्छ, त्यसपछि चाहिँ हाम्रो पनि आउँछ होला भन्ने मलाई आशा छ। अब त्यो कहिले के गर्ने, अब त्यो तपाईँ युवा हामीहरूले नै चिन्तन मनन गर्ने हो होइन। त्यो भयो भने चाहिँ हामी त्यो ठाउँमा पुग्छौँ जस्तो लाग्छ। नत्र भने अहिलेसम्म लारुङ्गामा पहिलेभन्दा त केही विकास त भयो, तर घिर्किरो अड्केको छ कि हाम्रो यो जबसम्म केन्द्र माङहिम नभइन्जेलसम्म चाहिँ हाम्रोपन देखिएको छैन मान्छेको। अब त्यसपछि अब यो समय परिवर्तन सँगसँगै चेन्ज त आउँछ युवाहरूमा होइन। र अब म युवाहरूलाई अलिकति ध्यान आकर्षण केसमा गरेको भने नालीफुङ्गा तत्कालीन हाम्रो धार्मिक रूपमा र राजनीतिक हिसाबमा युवाहरूको नालीफुङ्गा सङ्घ सङ्गठनको चाहिँ माउथ स्पिकर चाहिँ एउटै हुन्छ। धार्मिक हिसाबमा कुरा गर्नै पर्ने हो भने नि हिन्दूहरूले हिन्दू अधिराज्य हिन्दू राष्ट्र भनेर जो घोषणा गर्छ नि, त्यहाँको तपाईँको शिवसेनाले पनि त्यही कुराले फलो गर्छ होइन, त्यही कुराले बोल्छ क्या। अब हामीले अब बिचमा यो राजनीतिक हिसाबमा पनि अलग अलग आयो। गुरुजीले अब उदाहरणको लागि किराँत सगरमाथा प्रदेश जुन कुरा आयो त्यहाँ व्यापक विरोध आयो, तर त्यो कुरा आएको चाहिँ माङ्गेना समितिले पनि त्यही फलो गर्नु पर्यो, आधिकारिक माउथ स्पिकरले, नालीफुवाले पनि त्यही बोल्नु पर्यो क्या साङ्गठनिक हिसाबले। तर राजनीतिक हिसाबमा तपाईँ आफ्नै पार्टी सङ्गठनमा गएर बोल्नुभयो भने त्यो अलग हो, तर नालीफुवाको हैसियतमा बोल्यो भने त्यो चाहिँ एउटै चेन अफ कमान्ड हुनु पर्यो। धर्ममा चाहिँ त्यस्तो हुन्छ मलाई लागेको छ। अब हामीले त्यो तरिकाले जानुपर्छ जस्तो लाग्छ। अब यहाँले युवाहरू अहिले नयाँ आउनुभएको छ, राजनीतिक रूपमा आफ्नो आफ्नो आस्था छ, र यो नालिफुवा सङ्गठनभित्र यो कम्पाउन्ड एरियामा आएपछि चाहिँ त्यो विचारलाई चाहिँ राजनीतिक विचारले थाँती राखेर धार्मिक विचारमा चाहिँ एकता हुनु पर्यो। र अहिलेसम्मको हाम्रो मान्छेहरू चाहिँ विशेष गरेर लिम्बू याक्थुङबाहरूको चाहिँ एकता देखिन्न, तर हाम्रो एकता चाहिँ केमा अहिले सेन्ट्रल बिन्दुमा पोइन्टमा छ भन्दा भाषा त एकता छ नि, हाम्रो भाषामा एकता छ, सांस्कृतिकमा एकता छ, दुईटा कुरामा एकता आएको छ। र त्यस साथसाथै पछि धार्मिक रूपमा पनि हाम्रो एकता हुन सक्छ, धार्मिकमा विवादै छ। अब त्यसले गर्दाखेरि राजनीतिक हिसाबमा त हामी खण्डितै छौँ। अब हामी यहाँ नालीफुवामा चाहिँ भोलि तब हाम्रो शङ्करजी अध्यक्ष हुनुहुन्छ होइन, शङ्कर भाइ यहाँ राजनीतिक रूपमा गरेर भोलि हाम्रो युवाहरूको बेमलता नहोस्। यहाँ चाहिँ हामी धार्मिक हिसाबमा चाहिँ एक हौँ, राजनीतिक हिसाबमा आफ्नो विचारहरू व्यक्त गर्नु पाइन्छ। सङ्गठन आफ्नो आफ्नो सङ्गठन हो। अब उदाहरणको लागि हाम्रो शङ्करजी एउटा पार्टीमा आबद्ध हुनुहोला, अर्को त त्यो पार्टीमा आबद्ध भएर त्यहाँ चाहिँ त्यो पार्टीको विचार प्रकट गर्न सकिने र हामीले त्यसरी एउटा गऱ्यौँ भने चाहिँ निर्विवाद निशङ्क रूपमा चाहिँ नालीफुवा अगाडि बढ्छ है। त्यसरी बढौँ भन्ने म यहाँलाई हाम्रा नयाँ युवाहरूलाई चाहिँ नालीफुवा नयाँ समितिहरूलाई चाहिँ म यो शुभकामना दिँदै अब यहाँलाई म खुसी लाग्यो। म धेरै लामो समय नालीफुवामा आएको थिइनँ, आउँदा पनि एक त्यतिकै म फर्किन्थेँ, तर पनि आज यो हाम्रा विशेषतः हाम्रा धार्मिक सांस्कृतिक अभियानको क्रममा देशको एउटा परिवर्तन कोल्टो फेर्ने क्रममा चाहिँ यो किराँत धर्मलाई पनि यो द्वन्द्वकालीनमा अछुतो रहेन। त्यसमा हाम्रा शहीदहरू, हाम्रा साथीहरू, हाम्रा अग्रजहरू गुमाउनु पर्यो र त्यो अग्रजहरूलाई पनि उहाँहरूको त्याग तपस्याले चाहिँ हामी सम्झ्यौँ भनेर एउटा यो फुटबल मार्फत अगाडि बढ्यो। र अब यसरी नै हामीले क्रमशः उहाँहरूको त्यागलाई चाहिँ हामी सम्झिरहौँ र उहाँहरूले चाहिँ यो धर्मप्रति बलिदान दिएको चाहिँ उनीहरूले बलिदान दिएको बेनिफिट, उहाँहरूको सहयोग हामीले सम्झिनुपर्ने चाहिँ यो नै हो।
यति धेरै काम।
यो दुःखको कुरा नै हो, तर पनि यसमा चाहिँ हामीले जोडिन मौका मिल्यो र यहाँलाई म यो हाम्रा विशेष छत्र स्मृतिको आजको यो उपलक्ष्यमा तपाईँ हाम्रो एउटा भलाकुसारी गर्ने मौका मिल्यो भन्दै यहाँलाई म धन्यवाद दिन चाहन्छु।
यहाँ।
धन्यवाद।
ल।
ल।